लेखेको। याकुबले तपाईँ र म जस्तै मण्डलीलाई, क्रिस्चियन विश्वासीहरूलाई अनि तपाईँलाई मलाई लेखेको यो पत्र है। अनि येशू ख्रीष्टका भाइ याकुबले लेखेको पत्र हो यो है। अनि यहाँ ठाउँ ठाउँमा छरपष्ट भएका 12 कुललाई अभिवादन है, अभिवादन गरेर चाहिँ याकुबले यो पत्र लेखेको छ। यो चाहिँ छरपष्ट भएको 12 कुललाई है लेखेको भनेर याकुबले भनेको छ। अनि कष्ट र परीक्षाहरूको बारेमा लेखेको छ है। कष्ट परीक्षा हामी सबैलाई हुन्छ होइन, हामी किनभने शरीरमा छौँ, तपाईँ र म मानिस हौँ है। अनि हामी यो संसारमा छौँ, धरतीमा। आज यो संसारमा धेरैलाई कष्ट छ, परीक्षाहरू सहनु परेको छ है, धेरै दुःख हुन्छ हाम्रो जीवनमा। तर यहाँ वचनले चाहिँ के भन्छ है, मेरा प्यारो भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दका कुरा सम्झ। हेर्नुहोस् त, अब यो अचम्मको कुरो है। जब हाम्रो जीवनमा आपद विपद, दुःख कष्ट अथवा रोग बिमार समस्या आउँदा हामी आनन्द हुन सक्छौँ त? सक्दैन है। हामीलाई के हुन्छ, हामी आत्तिन्छौँ अनि हामी रुन्छौँ, हाम्रो आँखाबाट आँसु आउँछ है। अनि हामीलाई भित्र हृदय दुख्छ है। जब हाम्रो जीवनमा आपद विपद आउँछ नि त होइन, समस्या आउँछ, कसैले पनि रमाउन सक्दैन, खुसी हुन सक्दैन, सक्छ त? सक्दैन नि। तर परमेश्वरको वचनले चाहिँ के भन्छ, पुरा आनन्द सम्झ। परमेश्वरको वचन चाहिँ कति सान्त्वना दिन्छ है। अनि परमेश्वरको वचनलाई जब हामी सम्झन्छौँ, परमेश्वरको वचनले हामीलाई के दिन्छ? साहस दिन्छ, बाँच्ने उपाय दिन्छ, समस्याबाट, आपद विपद, कष्टबाट, दुःखबाट, कष्टबाट निस्कने उपाय दिन्छ है। जब हामीलाई त्यो दुःखहरू आउँदा हामी आनन्द गर्न सक्दैनौँ। तपाईँ हामी मानिस हो, हो। मेरो जीवनमा पनि धेरै दुःख कष्ट धेरै मैले सामना गरेको छु मेरो व्यक्तिगत जीवनमा है। मैले मेरो विवाह नगरेको लाइफमा अथवा विवाह नगरेको जीवनमा पनि मैले धेरै दुःख कष्ट गरेँ। विवाह गरे पश्चात नानीहरू भएर पनि मैले धेरै दुःख कष्ट भोगेको छु मेरो जीवनमा है। अनि मैले परमेश्वरको वचनबाट के सिकेँ? प्रभुले आनन्द गर्न सिकाउनु। जब मेरो जीवनमा दुःख आउँछ, कष्ट आउँछ, प्रभुको वचनले चाहिँ मलाई आनन्द गर्न सिकाए क्या। आज कहीँ पनि हाम्रो लागि आनन्द छैन। हाम्रो लागि हाम्रो साथीभाइले, हाम्रो मित्रहरूले केही समयको लागि, केही क्षणको लागि आनन्द दिन्छ, केही क्षणको लागि शान्ति दिन्छ। तर तपाईँहरूमा जब एक्लो हुन्छौँ, तपाईँहरूमा आफ्नै ठाउँमा फर्केर जान्छौँ, आनन्द हामीलाई परमेश्वरको वचनले मात्रै दिन्छ है। परमेश्वरको वचन चाहिँ कति शक्तिशाली छ है। अनि याकुबले यही कुरा लेखेको छ है, उहाँको प्रेरणाद्वारा यही कुरो भन्दछ है, मेरा प्यारा भाइहरू, आज भाइहरू मात्र नभएर हामी आमाहरू, बाबाहरू है, हाम्रा छोराछोरीहरू, मण्डलीहरू, हामी चाहिँ जब हाम्रो जीवनमा कष्ट आउँछ, परीक्षाहरू आउँछ, हामी चाहिँ एउटा आनन्द सम्झ। प्रभुको वचनले चाहिँ हामीलाई के दिन्छ? आनन्द सम्झ है, आनन्द सम्झ, आनन्द सम्झ। हामी जब हाम्रो जीवनमा कष्टहरू आउँछ, परीक्षाहरू आउँछ, हामी एक्लो हुँदैनौँ। हामी आफैलाई डिप्रेसन बनाएर राख्दैनौँ, हामी एक्लो छ भनेर सम्झिँदैनौँ। हाम्रो साथमा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ है। तपाईँ र मलाई उद्धार गर्ने, जीवन दिने प्रभु चाहिँ आज तपाईँ र मेरो साथमा सधैँ हुनुहुन्छ है। तपाईँ र मेरो छोराछोरी, तपाईँ र मेरो श्रीमान श्रीमती हाम्रो साथमा सधैँ हुन सक्दैन। देखिन्जेल हामीलाई माया, गीतले भन्छ नि, नदेखेसम्म को को देखेपछि माया मोह। माया भनेको त एकछिनको लागि मात्रै हो, तर हामीलाई अनन्त माया गर्ने त हाम्रो प्रभु येशू ख्रीष्ट मात्रै हुन्छ। अजम्बरीको माया दिने, अजम्बरी हामीलाई माया गर्ने, हाम्रो साथ कहिले नछोड्ने चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। प्रभुले हामीलाई कुनै रीतिले त्याग्नुहुने छैन। उहाँले भन्नुभएको छ यूहन्ना पुस्तकमा, म तँलाई कुनै रीतिले छोड्ने छुइनँ, त्याग्ने छुइनँ है, तँलाई तेरो साथमा म छु।
यशैया 41:10 ले भन्छ, नडर, निरुत्साहित नहो है, तँसँग म छु, मेरो दाहिने, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्ने छु। कति मिठा वचन छ है। अनि प्रभुले हामीलाई सधैँ सुरक्षा गर्नुहुन्छ, हामीलाई सधैँ सम्हाल्नुहुन्छ उहाँले। तपाईँ र मलाई उठाउन, तपाईँ र मलाई डोर्याउन सधैँ तपाईँ र मेरो। त्यसै कारणले यहाँ जब हाम्रो जीवनमा कष्टहरू आउँछ, परीक्षाहरू आउँछ, हामीलाई आउँछ, कष्ट आउँछ, परीक्षा आउँछ, किनभने हामी मानिस हौँ, हामी जिउँदो प्राणी हौँ है। आज जिउँदो प्राणीलाई, जिउँदो भएको सास भएको मानिसहरूलाई परीक्षाहरू आउँछ, कष्ट आउँछ, बिमार आउँछ, रोग आउँछ, हरेक प्रकारको दुःखहरू आउँछ। तर हामीलाई परमेश्वरको वचन सामना गर्न सहायक हुन्छ है। हामीभित्र परमेश्वरको वचन हुनपर्छ है। अनि जब म यो खण्डहरूलाई पढ्दै थिएँ, याकुबले लेखेको यो पत्रलाई है, म आज राति काम गर्दै गर्दाखेरि भोलि म बिहान गएर है, म त अहिले आउँदा आउँदा ट्राफिकमा भयो होला, वचन प्रचार गर्नु पुग्छु कि पुग्दिनँ भन्ने भएन। अनि प्रभुले ठिक्कै समयमा ल्याउनु भयो। अनि मैले सोचिरहेको थिएँ, आज म तपाईँको वचनबाट के बोल्नु प्रभु, मलाई प्रभुले यो वचनहरू मलाई देखाइरहेको थियो। जब म काम गर्दै थिएँ, प्रभुसँग म आराधना गर्दै थिएँ, म प्रभुसँग गीत गाउँदै, कोरस गाउँदै म प्रभुको महिमा गर्थेँ है। अनि प्रभु कति महान हुनुहुन्छ। आज तपाईँ र मलाई सृष्टि गर्ने परमेश्वर चाहिँ यति साह्रो धन्यको प्रभु हुनुहुन्छ है। अनि प्रभुको सेवा गर्न पाएको छौँ, हामी मण्डली मिलेर प्रभुको आराधना गर्न पाएको छौँ, हामी खुसी हुनुपर्छ। हामी सधैँ प्रभुको हर्ष मनाउनुपर्छ, प्रभुको निम्ति हामी अगाडि बढ्नुपर्छ है। हामीले प्रभुको स्तुति सधैँ गर्नुपर्छ, एक दिन होइन, सधैँ सधैँ प्रभुको सकेसम्म तपाईँले है प्रभुको सेवकाईमा प्राथमिकता दिनुहोस्, प्रभुलाई अगाडि अँगाल्नुहोस्, सबैभन्दा पहिलो प्राथमिकता प्रभुलाई दिनुहोस् है। प्रभुले आशिष दिनुहुन्छ है। यहाँ है अचम्म, अनि 3 ले भन्छ, किनकि तिमीहरू जान्दछौ, तिमीहरूका विश्वासको जीवनले धैर्य उत्पादन गराउँछ। हेर्नुहोस्, आज विश्वास पनि इम्पोर्टेन्ट है। आज हामीभित्र विश्वास छ भने त धैर्य उत्पादन हुन्छ। यदि हामीभित्र त्यो विश्वास छैन भने धैर्य उत्पादन हुन सक्दैन है। आज जे पनि हुनको लागि हामीभित्र विश्वास हुनुपर्छ है। विश्वास भन्ने चाहिँ एकदम ठुलो कुरो हो। आज हाम्रो विश्वास चाहिँ परमेश्वरमा, प्रभु येशू ख्रीष्टमा हामीले राख्नुपर्छ है। जब हामी उहाँमा विश्वास गर्छौँ भने विश्वासले के गर्छ? धैर्य उत्पादन गर्छ है। आज विश्वासमा धैर्य उत्पादन हुनको लागि हामीलाई धेरै गाह्रो पर्छ। केही कुरामा हामीलाई धीरज धर्नु, केही कुरामा धैर्य धर्नु हामीलाई गाह्रो पर्छ नि है, साह्रो पर्छ। तर धैर्यपछि के हुन्छ? आनन्द हुन्छ। मलाई यो वचनले के भन्दै थियो है, धैर्य उत्पादन हुन्छ। विश्वास जब हामीभित्र जाग्छ नि, धैर्य उत्पादन हुन्छ। मलाई पनि एकदम गाह्रो थियो यो दिनहरूमा, जब यो 2019 देखि यताको जीवनमा, मेरो जीवनमा धेरै कष्ट थियो, धेरै कष्ट। प्रभु, म चाहिँ कसरी म है स्थिर हुन सक्नु प्रभु भनेर मैले प्रार्थना गर्थेँ। मेरो जीवनमा यो कोरोना आउन अगाडिदेखि नै है धेरै समस्या थियो, धेरै समस्या थियो, धेरै समस्या थियो। मेरो आँखामा जहिले तहिले आँसु कहिले नटुट्ने है, मेरो हृदय कहिले पनि खुसी नहुने क्या, हृदय जहिले पनि टुट्ने, जहिले पनि टुट्ने। तब मैले प्रभुसँग प्रार्थना गर्न थालेँ नि, प्रभुले मलाई यो विश्वास दिनुभयो क्या, प्रभुले मलाई यो धैर्य धारण गर्ने शक्ति दिनुभयो। अनि मलाई जब म धैर्य धारण गर्दै गएँ नि, मेरो जीवनमा मैले म आफैलाई क्या खुल्ला भएको सम्झेँ क्या। म जहिले मलाई किन यस्तो प्रभु दुःख मात्रै, कष्ट मात्रै। जब मैले विश्वास गरेँ, विश्वास गरे पश्चात मेरो परिवारलाई त्याग्नु पर्यो, देश त्याग्नु पर्यो। त्यस पछाडि आएर मैले विवाह गरेँ, विवाह गरेर पनि है श्रीमानले पनि शान्ति दिएन है। कति मैले किन त्यस्तो साह्रो परीक्षा कष्टहरू मैले भोग्न परेको प्रभु भन्ने मैले प्रार्थना गरेँ। प्रभुले मलाई यो खण्डद्वारा बात गर्नुभयो क्या। प्रभुले मलाई एउटा धीरज धर्ने शक्ति दिनुभयो। अनि म खुसी हुन थालेँ। अब म प्रभुलाई केही पनि कम्प्लेन गर्दिनँ, अब म प्रभुलाई धन्यवाद दिन थाल्छु। खालि मेरो जीवनबाट प्रभु धन्यवाद, अब जे छु म तपाईँको निम्ति छु। अनि तपाईँले मलाई जसरी तपाईँले मलाई बोलाउनु भयो, अब म तपाईँको सेवा गर्छु भनेर मैले जब निर्णय गर्न थालेँ, मेरो जीवनमा शान्ति आयो है। अनि मलाई यो विश्वास जाग्न थाल्यो, अब यो केही पनि होइन रहेछ, यो संसारमा भएको थोकहरू चाहिँ केही होइन रहेछ है।
तर हामीले चाहिँ यति साह्रो शक्तिशाली प्रभुलाई विश्वास गरेको रहेछ है। प्रभु चाहिँ यति साह्रो महान हुनुहुँदो रहेछ। प्रभुले चाहिँ हाम्रो जीवनमा जति परीक्षा आए पनि, कष्ट आए पनि विजय नै दिनुहुँदो रहेछ क्या। अनि मैले विजयताको महसुस गरेँ। अनि जब कोरोना गयो अनि घरको प्रोसेस भयो, धेरै समस्या थियो है। अनि मलाई चाहिँ कहिले घर किनेर ठ्याक्कै पत्ता लाग्छ है, टुङ्गो लाग्छ, यो कुरोहरू मैले प्रभुलाई भनेँ। ठिकै घर पनि जुट्यो, टुङ्गो पनि लाग्यो। त्यस पछाडि हाम्रो बिचमा श्रीमान श्रीमतीको जीवनमा हाम्रो सम्बन्ध टुट्यो है। यति एक वर्ष घर किनेर एक वर्षसम्म त्यति राम्रो भएन है। भने एक वर्ष अलिक 9 महिना 10 महिनासम्म हामी एकदमै राम्रो भयौँ। अर्कालाई धेरै माया गऱ्यौँ होइन, धेरै प्रेम गऱ्यौँ। हो, मैले त साँचो प्रेम गरेको थिएँ, तर मेरो श्रीमानले होइन रहेछ साँचो प्रेम है, छलको माया गरेको रहेछ। अनि याकुबको छलको कुराहरू मलाई याद आयो नि होइन, त्यो जब उत्पत्तिको पुस्तकमा लेखेको छ नि छलको कुराहरू होइन, त्यो कुराहरू हेरेँ मैले, एसाउको बारेमा पढेँ त्यस्तो होइन, अनि छलको माया रहेछ है। अनि म जब यस्तो हुँदै गएँ, यस्तै हुँदै गएँ, अनि मलाई प्रभुले एक दिन दर्शन दिनुभयो। जब म बेडमा सुतिरहेको थियो, मलाई प्रभुले उठाउनु भयो, बेडमै उठाउनु भयो है। अहिले किनेको नयाँ घरमा जब म सुत्दै थिएँ, अनि छोरी उठ भनेर मलाई दर्शन दियो। अनि प्रभुले मलाई के देखाउनु भयो? मलाई एकदमै धानको बाला फलेको, सिमीको डाला फलेको कुरोहरू देखाउनु भयो है। अनि मैले अनुभव गरेँ, प्रभु यो के देखाउनु भएको? अब प्रभुले मलाई स्वतन्त्र गर्दै हुँदै गर्छ है। यो कष्टहरू चाहिँ, यो दुःखहरू चाहिँ अब मेरो जीवनबाट हट्दै गएको रहेछ है। अब मैले चाहिँ प्रभुको सेवकाई गर्नुपर्ने रहेछ भन्ने कुरो मेरो जीवनमा भइरहेको थिएँ। अनि यो सबै कुरो मलाई प्रभुले देखाउनु भयो। अनि म आफै त्यो बन्धनहरूबाट, त्यो कष्टहरूलाई मैले पर राखेँ क्या। अनि पर सम्झेँ, अब यो मेरो निम्ति केही पनि होइन, अब यो मेरो निम्ति विजयी भइसकेको छ भनेर मैले घोषणा गर्न थालेँ है, घोषणा गर्न थालेँ। अनि मलाई एकदमै एकदम आनन्द आउँछ है। प्रभुको वचनले के भन्छ? आपद विपदमा आउँदा आनन्द सम्झ है। अनि मेरो जीवनमा जे जस्तो भए पनि मैले आनन्द सम्झेँ। अनि म सेवा सङ्गतिमा निरन्तर लागिरहेँ, प्रार्थना गरिरहेँ, गरिरहेँ। म प्रभुको सेवा गर्न छोड्ने छुइनँ। म एक्लै भए पनि प्रभुको सेवा गर्न छोड्ने छुइनँ है। अनि मेरो नानीहरूलाई पनि सेवा आउन दिन छोड्नु भएन। आज मेरो छोरा आएको छ, उहाँलाई मैले हिँड भन्नु परेन। मम्मी म पनि जान्छु सेवामा भनेर आज पछ्याएर आयो है। अनि प्रभुले यसरी बाटो खोल्नुहुन्छ क्या। अनि हामीले धीरज धर्नु पर्दो रहेछ क्या। अनि धीरज धर्दा धर्दा अनि मैले अहिले त मलाई केही जस्तो लाग्दैन है। अनि जब म यो वचनहरू पढ्छु, कष्टहरू छ हाम्रो लागि, परीक्षाहरू छ, तर प्रभुले हामीलाई त्यो परीक्षा दुःखबाट प्रभुले आफैले हामीलाई के गर्नुहुन्छ? निकाल्नुहुन्छ है। अनि यहाँ के भन्छ है, तिमीहरूको विश्वासको धैर्यले है, तिमीहरूको विश्वासको जाँचले धैर्य उत्पादन गराउँछ। यदि हामी चाहिँ त्यो जाँचहरूमा पास हुँदै गयो भने के हुँदो रहेछ त? उत्पादन हुँदै आउँछ। धार्मिक कुरोहरू चाहिँ के हुन्छ? उत्पादन हुँदै आउँदो रहेछ होइन। धार्मिक कुरोहरू आफसे आफसे आप देख्दै आउँदो रहेछ नि त होइन। तर हामीले चाहिँ एउटा स्थिर हुनुपर्ने रहेछ। हामीभित्र त्यो विश्वास है, साँचो विश्वास हुनुपर्छ, सिद्ध विश्वास। हामीमा आधी विश्वास हुनु भएन। हुन्छ, हुन्छ, हामीमा विश्वास गर्नु पर्यो है। अनि यहाँ भन्छ 4ले, धैर्यलाई त्यसको पुरा काम गर्न देऊ है, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू चाहिँ परिपक्व र पूर्ण हौ है। आज हामीमा चाहिँ त्यो कुरा हुनुपर्छ, परिपक्व अनि पूर्ण है। आज यो कुरा हाम्रो जीवनमा हुन दिनुपर्छ। यदि हामी परिपक्व र पूर्ण भएका छैनौँ भने केही पनि हुन सक्दैन है। तर परिपक्व हुन देऊ अनि हामी चाहिँ एकदमै पूर्ण रूपमा उहाँमा विश्वास, भरोसा, आशा, प्रार्थना हुनुपर्छ हाम्रो जीवनमा। उहाँसँग हाम्रो सङ्गति निरन्तर हुनुपर्छ, निरन्तर है, एक दिन होइन, निरन्तर हामी चाहिँ उहाँसँग पूर्ण आशा हुनुपर्छ, पक्का भरोसा हुनुपर्छ है। अनि यो कुराहरू है याकुबले यो कुरा राखिदिएको छ। आज हामी चाहिँ कस्तो छौँ है? हामी चाहिँ परिपक्व भएकै छैनौँ होला कति कुरामा। हामी कतिचोटि हुन्छौँ, कतिचोटि हामीलाई फेरि संसारको सबै परिस्थितिले ब्याक होइन होइन? तपाईँ र मेरो हरेक परिवार छ होइन? हामी कतिचोटि कतिजना आत्मिकी छौँ हामी, कतिजना शारीरिक पनि छ यहाँ, कतिजना हड्डी चपाउने पनि छ, कतिजना दुध मात्रै खाने पनि छौँ हामी परिवारमा होइन?
हामी कतिजना प्रभुसँग घनिष्ठ हुनेहरू छौँ भने, कतिजना दिनै प्रभुसँग समय बिताउने छ भने कतिजना छैन। समय पाउँदा प्रभुलाई घुँडा टेक्ने, होइन, समय पाउँदा खुसी पर्दा प्रभुको सेवा गर्नेहरू पनि छौँ हामी, त्यस्तो छौँ कतिजना, होइन। तर है, हामी त्यस्तो घडीमा, त्यस्तो अवस्थामा पनि है, प्रभुले हामी प्रभुसँग अगाडि बढिराख्नुपर्छ है। हामी चाहिँ एकदम परिपक्व हुने कोसिस गर्नुपर्छ। हामी विश्वासमा बलियो हुने कोसिस गर्नुपर्छ। हाम्रो कोसिस नै के हो? ठुलो हो, होइन? अनि हामी एक दिन न एक दिन हामी परिपक्व हुन्छौँ। हामी एक दिन न एक दिन हामी बलियो मानिसहरू हुन्छौँ है। अनि हामीलाई त्यो धैर्य हामी उत्पादन गर्न सक्छौँ है। अनि यहाँ 5ले भन्छ, तर यदि तिमीहरू मध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्की दिनुहुने परमेश्वरलाई त्यसले मागोस्। अब यहाँ बुद्धिका कुराहरू पनि परमेश्वरले बताउनु भएको छ यहाँ, होइन? यदि तिमीहरूमध्ये बुद्धिको घटी कमी छ भने परमेश्वरसँग माग। हेर्नुहोस् त, परमेश्वर चाहिँ बुद्धि दिने, ज्ञान दिने, असल बाटो देखाउने परमेश्वर हुनुहुन्छ। आज हामीले माग्न पर्ने कुरा परमेश्वरले चाहिँ त्यो कुराहरू हामीलाई दिनुहुन्छ है। ज्ञान दिने, बुद्धि दिने परमेश्वर हुनुहुन्छ। आज जुन ज्ञान र बुद्धिले चाहिँ तपाईँ र मलाई श्रेष्ठ बनाउँछ क्या, सबै जातिभन्दा नि उच्च बनाउँछ। जुन बुद्धिमा हामी मागेर जुन बुद्धि परमेश्वरसँग माग्छौँ, त्यो बुद्धि पाउँछौँ नि हामी, हामी सबैभन्दा श्रेष्ठ छौँ है। संसारको धनी है, मिलियन मिलियन कमाउने मान्छे भन्दा पनि हामी के छौँ? बुद्धिमानी छौँ है। परमेश्वरको वचनले चाहिँ हामीलाई बुद्धिमानी बनाउनु भएको छ है। अनि परमेश्वर चाहिँ हामीलाई त्यो बुद्धि दिने परमेश्वर हुनुहुन्छ। अनि हामी चाहिँ परमेश्वरसँग माग्छौँ बुद्धि भने परमेश्वरले हामीलाई बुद्धि दिनुहुन्छ है। अनि उहाँ चाहिँ बुद्धिको पनि भण्डार हुनुहुन्छ है। अनि हामीहरूमध्ये कसैलाई बुद्धिको कमी छ भने हामी परमेश्वरसँग माग्नु पर्छ है। कतिचोटि हामी कतिवटा कुरामा कमजोरी भएको हुन्छौँ, परमेश्वरसँग हामी भन्छौँ भने परमेश्वरले हामीलाई कतिवटा उपायहरू पनि दिनुहुन्छ है। अनि परमेश्वरले हामीलाई त्यो ज्ञान, त्यो बुद्धि दिनुहुन्छ। उहाँ चाहिँ उदार चित्तसँग दिने परमेश्वर हो। उहाँलाई कुनै पनि के भनौँ, उहाँमा कुनै स्वार्थ छैन, तैँले यो गर्छु भने त्यो दिन्छु भन्ने होइन है। तर उहाँले चाहिँ हामीलाई जे माग्छौँ हामी उहाँले उदार चित्तसँग दिनुहुन्छ। उहाँको चित्त चाहिँ सानो छैन है, हाम्रो चित्त सानो छ होइन। हामी मानिस हौँ, हामी त त्यस्तो उदार चित्तले दिन सक्दैनौँ कतिवटा होइन। दिइसकेपछि पनि हामी पछि कुरा गर्छौँ, ए मैले दिनुहुन्थेँ, कतिवटा दिन्छौँ हामी, तर नि ए दिनुहुन्थेन भन्ने हामी कतिवटा हाम्रो मन त्यस्तो खुला हुँदैन है। हामी मानिस जातिको, तर परमेश्वरको मन त्यस्तो हुन्न। परमेश्वर चाहिँ उदार चित्तले बुद्धि दिने परमेश्वर है। अनि परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिनेछ। परमेश्वरलाई मागोस् र त्यसले त्यो दिनेछ भन्छ है। तर त्यसले कति पनि शङ्का नगरोस्। हेर्नुहोस्, मागेपछि त्यसले चाहिँ के गरोस्? शङ्का नगरोस्। हामी चाहिँ कतिचोटि परमेश्वरसँग चङ्गाइ माग्छौँ, छुटकारा माग्छौँ, बुद्धि माग्छौँ, कतिवटा कुरा माग्छौँ, शङ्का गरी पठाउँछौँ, बा हुने कि होइन, हो कि होइन है। हामी सबैलाई त्यस्तो हुन्छ नि होइन, शङ्का भई पठाउँछ, ए मैले त यस्तो गरेँ, त्यो भए हुन्छ कि हुँदैन, होइन। तर वचनले के भन्छ? कति पनि शङ्का नगरोस् है। परमेश्वरमा हाम्रो भरोसा दृढ हुनु पर्यो, साँचो हो भरोसा, विश्वास हुनु पर्यो नि त है। अनि यहाँ के भन्छ? कति पनि शङ्का नगरी विश्वास साथ मागोस् है। विश्वास साथ माग्नु पर्यो। जे पनि गर्दैछौँ हामी विश्वास साथ गर्नु पर्यो। यो हुन्छ, यो भएरै छाड्छ भनेर परमेश्वरसँग हामीले करार बाँध्नु पर्यो नि त है, भन्नु पर्यो। अनि त्यो चाहिँ भएरै छाड्छ। हामी शङ्का गर्छौँ भने त्यो चाहिँ हुँदैन है, शङ्का गर्छौँ भने चाहिँ हुँदैन भनेर यहाँ भनेको छ है। हामीले जे पनि गर्छौँ विश्वास साथ, हामीभित्र विश्वास हुनु पर्यो है। अनि शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने समुद्रको छाल समान हुनेछ। हेर्नुहोस् त, शङ्का गर्ने चाहिँ हुन्छ कि हुँदैन भन्ने चाहिँ कसो हुनेछ त? अब समुद्रले उचाल्दै पछार्दै गर्ने छाल समान हुन्छ भनेको छ है। यो कुरा वचनमा छ है। अनि यो कुरा सत्य छ। यो कुरो परमेश्वरको वचन बाइबलमा छ है। अनि यो कुरो चाहिँ परमेश्वरको वचनमा हामीले पढ्न पाइन्छ है। अनि 7ले भन्छ, त्यस्तो मानिसले त्यो नसम्झोस् कि उसले प्रभुबाट केही पाउनेछ, किनकि दोहोरो मन भएको मानिस उसको सबै चालचलनमा अस्थिर हुन्छ। हेर्नुहोस् त, दोहोरो मन भएको चाहिँ उसको सबै चालचलनमा के हुन्छ? अस्थिर हुन्छ, स्थिर हुँदैन। अब हामीमा त्यो दोहोरो मन हुनु भएन, हुन्छ कि हुँदैन भन्ने हुनु भएन। हामीमा के हुनु पर्यो? पक्का विश्वास हुनु पर्यो, हामीमा पक्का भरोसा हुनु पर्यो। हामीले साँच्चै नै प्रभु येशूलाई साँच्चै नै प्रेम गर्नु पर्यो, हुन्छ भनेर है विश्वास गर्नु पर्यो। अनि दोहोरो मन हुनु भएन हामीभित्र, हामीमा एकोहोरो मन हुनु पर्यो। प्रभुले हामीलाई प्रेम गर्नु नै हुन्छ, प्रभुले हामीलाई माया गर्नु नै हुन्छ, प्रभुले उहाँको प्रतिज्ञा अनुसार उहाँको घरमा लगेरै छाड्नुहुन्छ हामीलाई भन्ने विश्वास हामीमा हुनुपर्छ, हो कि होइन? त्यो विश्वास हामीभित्र जाग्नुपर्छ। हामी, पावलले भन्छ नि, मरे पनि प्रभुकै, बाँचे पनि प्रभुकै हो। हामी पनि मरे पनि प्रभुकै हो, बाँचे पनि प्रभुकै हो। म गर्छु, प्रभुको सेवा गर्छु है, सकेसम्म प्रभुको सेवा गर्छु। बाँचुन्जेल, दाउदले नि भन्छ, मेरो जीवन रहन्जेल म के गर्छु? परमप्रभुको आराधना गर्छु, सेवा गर्छु। हामीले पनि यो निर्णय ठोस गर्नुपर्छ, यो है भरोसा, यो साँचो आशा हामीले पनि राख्नुपर्छ। प्रभुसँग हामी हिँड्छै हिँड्छौँ, हामीलाई कुनै रीतिले पनि छोड्दैन। हाम्रो जीवनमा दुःख आओस्, रोग आओस्, बिमार आओस्, परिवारमा समस्या आओस्, छोराछोरीबाट शान्ति नदियोस्, अब म प्रभुको सेवा गर्छु है गर्छु, म चर्च जान्छु है जान्छु, प्रार्थना गर्छु है गर्छु, बाइबल पढ्छु है पढ्छु भन्ने हामीमा बलियो भरोसा हुनुपर्छ है। अनि यो भरोसाले हामीलाई के गर्छ? हामी आफैलाई स्वतन्त्र बनाउँछ। अनि हामी जब हामीमा यो साँचो भरोसा हुँदैन भने हामीलाई जहिले तहिले छोपेको छोपेकै गर्छ है, थिचेको थिचेकै गर्छ है, थिचेको थिचेकै गर्छ, हामीलाई स्वतन्त्र हुन दिँदैन। त्यसै कारणले याकुबले यही कुरा लेखेको छ, आपद विपद आउँदा आनन्द सम्झ। आनन्द गर्नु सक्दैनौँ हामी, तर वचनले हामीलाई के दिन्छ? आनन्द सम्झ, आनन्द सम्झ है। हालेलुया। कति मिठो वचन छ है। अनि प्रभुको वचन शक्तिशाली छ। प्रभुलाई धन्यवाद। म छोटो मेरो गवाही भन्छु है। जब म 2000 वर्ष 2009मा आएको, अहिले कति भयो? 13 वर्ष भयो नि। अमेरिका आएको पनि 13 वर्ष भयो। अनि लगभग म मेरो एउटा परिवारसँग बसेको, एउटा श्रीमान श्रीमती नानीहरूसँग बसेको पनि म 12 पुरापुरी भयो है, परिवारसँग बसेको है, पुरापुरी 12 वर्ष भयो। अनि प्रभुले कति धेरै आशिष दिनुभएको छ। जस्तोसुकै भए पनि म आनन्द सम्झिन्छु। वचनले भन्छ आनन्द सम्झ है। मेरो परिवारको सम्बन्ध राम्रो नभए पनि मलाई केही छैन, मेरो प्रभुसँग म घनिष्ठ छु है। मेरो प्रभुले मलाई साँचो प्रेम गर्नुभएको छ नि त, त्यो भएर म रमाउँछु। फिलिप्पी 4:4 के भन्छ? सधैँ आनन्द गर। म फेरि पनि भन्छु, आनन्द गर। आज आनन्द हामीभित्र बग्न पर्छ है। अनि हाम्रो जीवन अझै म भन्छु, अझै यात्रा हाम्रो लामो छ, छोटो छैन, होइन? हामी अब यो हाम्रो आत्मा ननिस्किँदा त हामीले प्रभु सेवा गर्नै पर्छ, काम गर्नै पर्छ, आफ्नो नानीहरूलाई हेरचाह गर्नै पर्छ, घर सफा गर्नै पर्छ, हो कि होइन? पर्छ नि। बसिन्जेल घर चाहिन्छ, खाना पनि चाहियो मिठो मिठो, लाउन पनि राम्रो लुगा चाहियो, दुःख गर्नै पर्छ। दुःख नगर्ने ठाउँ जानु लामै छ अझै यात्रा। तोकेको समयसम्म त बस्नै पर्छ। वचनले भन्छ नि, होइन? हामीलाई अब प्रभुले कति दिनसम्म तोकिदिनु भएको छ आयु, कसैलाई थाहा छैन, तपाईँलाई थाहा छैन, मलाई थाहा छैन। थाहा छ त? हाम्रो आयु कति लामो छ थाहा छैन नि। हामीलाई त अब अहिले नै गए पनि हुन्थेन, अहिले लगे पनि अलिकति दुःख भयो भने प्रभु मलाई उठाउनुहोस् भनेर रुनु पनि थाल्छ, भन्नु पनि थालिहाल्छ, होइन? तर प्रभुले अब त्यो तोक्नु भएको समय त बस्नै पर्यो। तपाईँ र मलाई जति नै दुःख भए पनि, दुखाइ भए पनि, रोग भए पनि, बिमार भए पनि, खुट्टा भाँचे पनि, आँखा फुटे भए पनि, हात भाँचे भए पनि, एक्सिडेन्ट भएर बस्नु पर्यो भने आइ आइ आशा गरेर त बस्नै पर्यो। ओके, बस्नु नै पर्छ। अनि जो दिन तोकेको समय आउँछ त्यो दिन हामी जान्छौँ। हामी सबैले यो माटोको शरीर माटोमा जिम्मा दिनै पर्छ। कसैले पनि लिएर जाँदैन। जान्छ त? मैले लगाएको लुगा म लान सक्दिनँ, मैले लगाएको मेरो हिरा मोती सुन चाँदी म लान सक्दिनँ, त्यो सबै छोडेर जानुपर्छ। तपाईँ मैले जन्मेको छोराछोरी ल मसँगै हिँड्नु भने तपाईँ लान सक्दैन। तपाईँको श्रीमानलाई लु मसँगै हिँड्नु भने लान सक्दैन। सक्छ त? सक्दैन। मेरो श्रीमान कहिले उठ्छ, म कहिले उठ्छु मलाई थाहा छैन। हाम्रो परमेश्वरलाई मात्र त्यस कारण हामी तयारी बस्नुपर्छ, प्रभुसँग प्रार्थना गर्नुपर्छ, सङ्गति गर्नुपर्छ, आराधना गर्नुपर्छ। एक दिन खाएकोले हुँदैन, म यही नै भन्छु है, सधैँ नै हामीले आराधना गर्नुपर्छ। काम गर्दा पनि, गीत गाउँदा पनि हामी अरू कुरामा होइन। तपाईँहरू मेरो लागि इनाम छ है, इनाम। हामीले स्वर्गको लागि इनाम कतिको थुपार्दैछौँ? संसारको लागि त संसारको सबै छोडेर जान्छौँ। संसारको सुन चाँदी हिरामती, संसारको साथीभाइ मित्रसँग नराम्रो हुनु भनेको होइन, राम्रो हुँदै जाउँ। त्यो पनि एक दिन हाम्रो लागि के छ? इनाम छ। मण्डली हामी सबै राम्रो हुँदै जाउँ, सद्गुणा थप्दै अझै क्या हो, गहनामा गहना, सबैलाई झारा जुट्टे गहना लगायो भने कस्तो राम्रो देख्छ। त्यस्तै मण्डली पनि त्यस्तै हुँदै गयो भने स्वर्गमा हाम्रो लागि इनाम छ, इनाम है। अनि हामी चाहिँ एकले अर्कालाई होच्याउने, अघि भन्दै नि घोच्ने पोल्ने होइन है। हामी चाहिँ आत्मामा अब अझै निर्माण हुँदै, निर्माण गर्दै जानुपर्छ है। एकले अर्कालाई निर्माण गर्दै, निर्माण, एउटा घर सबैले मिलेर बनायो भने कति राम्रो हुन्छ, होइन? एउटाले मात्रै बनायो भने सक्छ? बनाउँदैन। यता लड्छ, उता लड्छ, त्यसको केही पनि मिल्दैन। तर यहाँ झिर्पै मिल्नुपर्छ। मण्डली पनि त्यस्तै हो। हामी आमा, बुबा, छोरा, छोरी, बाजे, बोजू, बुहारी, छोरा, नाता, नातिनी, छोरी, बुहारी सबै मिलेर मण्डली बनेका छौँ है। हामी सबैजना मिलेर मण्डली बनेका छौँ। अनि त राम्रो देखिन्छ। यदि कोहीजना मिलेन भने राम्रो देखिन्छ? राम्रो देखिँदैन। र सबै राम्रो हुनुपर्छ। हामी आत्मामा राम्रो हुनुपर्छ। भित्र आत्मामा राम्रो छ भने बाहिर पनि हाम्रोमा के देखिन्छ? सुन्दरता देखिन्छ है। बाहिर पुरा सजिनुपर्छ। हामी नसजिनु भन्दिनँ म, सजिनुपर्छ। प्रभु भवनमा आउँदा राम्रो लुगा लगाउनुहोस्, राम्रो आउनुहोस्। तर तपाईँ जस्तो राम्रो लगाउनुहुन्छ नि, भित्र पनि त्यस्तै राम्रो देखाउनुहोस् है। भित्र पनि त्यस्तै राम्रो देखाएर भित्र चाहिँ ढुङ्गा मुढा खोलाको बगार जस्तो जिन्दगी छ भने फाइदा छैन। छ त? प्रभुको वचनले हामीलाई सबै कुरो सिकाउँछ। तपाईँ र मलाई जस्तै दुःख कष्टमा पनि हामी स्थिर रहनुपर्छ। हामी आनन्द सम्झिनुपर्छ। हामी जति आनन्द सम्झिँदै जान्छौँ, तपाईँ र मेरो परिवार उत्तिकै बनिँदै आउँछ। जब हामी मूर्ख देखाउँदै आउँछौँ, त्यो नाश हुँदै जान्छ। वचनले त्यही नै भन्छ, होइन? जब हामी मूर्खतामा जान्छौँ भने नाश हुन जान्छ। हामी जति हाम्रो जीवनमा त्यो सतावटहरू आउँछ, दुःख आउँछ नि, हामी आनन्द सम्झिँदै गयौँ भने, धीरज धर्दै गयो भने धीरजको फल मिठो हुन्छ। आज उस्तै हो भने म मेरो श्रीमानसँग यति साह्रो नराम्रो भएको छु, उहिले छोडेर हिँड्थ्यो कतिजना त, तर मलाई आनन्द लाग्छ क्या, खुसी लाग्छ। आफ्नो आफ्नो गरी खानु परेको छ अहिले संसार, होइन? म काममा जान्छु, बिहान आउँछु, सुत्छु, ऊ फेरि उठ्छ, काममा जान्छ, ऊ सुत्छ, म हिँड्छु र आनन्दै छ। प्रभुलाई धन्यवाद। यो सबै कुरो प्रभुको योजना है। प्रभुले हामीलाई सबै कुराबाट मिलाउँदै लानुहुन्छ। अनि अहिले अब उसलाई कता कता घुम्न जानु त मनपर्छ होला नि। श्रीमती बोल्दिँदैन, अनि श्रीमान पनि बोल्दैन, होइन? अनि घरमै टिभी छ, ऊ छ, बेडमै लडेको लडेको। हिजो त मजाले घाँस काट्यो वरिपरि है, म त गएर मजाले सुतेँ, केही पनि थिएन। अनि मलाई त सधैँ प्रार्थनामा बस्ने, डिभोसनमा बस्ने बानी भएछ सेवामा। 2 दिन त हाम्रो कतिवटा आत्मिक कुरा घटिरहेको छ। आइतबार पनि घट्यो डिभोसन, प्रार्थना सेवा पनि घट्यो हाम्रो बिहानको। म त छटपट भयो, होइन? बिहान पनि छैन, बेलुका पनि छैन। म त मजाले सुतेँ। अनि बेलुका छिटो उठेको, डिभोसन त छैन, कति खोल्छु हो, ए आज त छैन पो त भनेर फेरि बिर्सेछु है। अनि फेरि सुतेँ, आफूलाई एक झप्प सुत्यो, निन्द्रा लाग्दैन फेरि, होइन? उता हेर्छु, थालबटुको थुपारिदिइराखेको हुन्छ, अनि उता हेर्छु, मैलो मात्रै देख्छु। के गर्नु, थुपारेपछि त गर्नै पर्यो। ए, गरेँ फेरि एकचोटि सनक्क धोएर जान्छु, फेरि आउँदा त्यस्तै बनाएर राखिदिन्छ। धन्यवाद है प्रभु भन्दै गयो क्या। अनि खुसी लाग्छ, जे होस्, जे जस्तो भए पनि हामीलाई प्रभुले शान्ति दिनुभएको छ, धैर्य धर्ने शक्ति दिनुभएको छ है। धैर्यको फल चाहिँ मिठो हुन्छ भनेको छ, होइन, बाइबलमा। त्यो कुरा मैले पढिरहेको छु। अनि हामीलाई दुःख छ, कष्ट छ हामीलाई सबैलाई, मलाई मात्रै होइन, सबै परिवारलाई। हामी सबै शरीरमा छौँ, धरतीमा छौँ, एक दिन मात्रै छ सुखको समय, हो कि होइन? कतिजना दुःखमा छ, रोगमा छ, बिमारमा छ, आफ्नो आफ्नै व्यथामा छ। तर सबैभन्दा ठुलो चाहिँ परमेश्वरमा राख्नुहोस् है, मानिसमा होइन। तर तपाईँको बलियो विश्वास, तपाईँको विश्वास छ भने त्यो समस्या केही पनि हुँदैन। तपाईँको पारिवारिक सम्बन्ध राम्रो हुन्छ। प्रभुमा हाम्रो घनिष्ठ छ भने तपाईँ र मेरो सम्बन्ध केहीसम्म टुट्छ, फेरि पनि हामी जोडिन्छौँ, राम्रो हुन्छ। परमेश्वरको वचनले हामीलाई निर्माण गर्ने काम गर्नुहुन्छ है। परमेश्वर चाहिँ तपाईँ र मलाई निर्माण गर्ने परमेश्वर हुनुहुन्छ। हामी चाहिँ भत्काउने होइन, तर परमेश्वरको वचनले हामीलाई के गर्नुहुन्छ? निर्माण गर्ने काम गर्नुहुन्छ है। प्रभुले हामीलाई प्रेम गर्न सिकाउँछ। शत्रुलाई पनि प्रेम गर, गाह्रो कुरो हो नि त है। शत्रुलाई प्रेम गर्नु सक्दैन, हतपति मान्छेले सक्दैन, तपाईँले सक्दैन, मैले सक्दैन। हामीलाई यस्तो देख्दा रिस उठिहाल्छ, यसलाई म प्रेम गर्छु भन्ने हुन्छ नि। तर वचनले के सिकाउँछ? प्रेम नै गर है, प्रेम गर, प्रेम गर, माया गर। तिम्रो शत्रु तिर्खाउँछ भने त्यसलाई अझै एक ग्लास पानी ल्याएर पिऊ पनि भनेको छ। हामीले सबै कुरो गर्दै गयो भने आफै नै के हुन्छ, उसको शिरमा भुग्रो खन्या, आगोको भुग्रो खन्या जस्तो हुन्छ भनेर वचनमा, होइन, कोरिन्थीको पुस्तकमा भनेको छ नि, होइन? परमेश्वरको वचनले त्यो कुरो भन्छ। अनि परमेश्वर कति महान परमेश्वर हुनुहुन्छ। अनि हामीलाई परमेश्वरको वचनले चाहिँ मर्मत गर्ने काम गर्छ है। आज हेर्नुहोस् त, दुःख कष्ट आउँदाखेरि आनन्द गर भन्ने कुरो हो। यो साह्रो कुरो हो नि त, गाह्रो होइन, तर परमेश्वरले हामीलाई आनन्द गर भन्छ, आनन्द गर्न सिकाउँछ है। अनि जब हाम्रो जीवनमा परीक्षा आउँछ, कष्ट आउँछ, हामी अर्कोलाई सुनाउने, अर्कोलाई सुनाउने, यस्तो मेरो त्यस्तो भन्ने होइन, कम्प्लेन गर्ने, प्रभुसँग भन्ने हो हामी है, घुँडामा बस्ने हो, प्रभु तपाईँको इच्छा, सबै प्रभुको हातमा भन्ने सुम्पिदिनुपर्छ। प्रभुले सबै कुरो गर्न सक्नुहुन्छ। तपाईँ र मलाई बनाउने त उहाँ हुनुहुन्छ भनेदेखि तपाईँ र मेरो समस्यालाई समाधान गर्ने पनि उहाँ नै हुनुहुन्छ है, परमेश्वर हुनुहुन्छ। तपाईँ र मेरो दुःख छ, वेदना छ, तपाईँ र मैले रोग कष्ट भोग्नु परेको छ, के गर्नु? भोग्नुपर्छ। प्रभुलाई भन्नुहोस्, एक नम्बरमा प्रभुसँग बातचित गर्नुहोस्, प्रभु तपाईँकै हातमा छ, प्रभुलाई समर्पण गर्नुहोस्। सबै कुरो, सबै कुरो प्रभुलाई दिनु चाहिँ असल हो है। कतिचोटि हामी आफै आफै समाधान गर्न खोज्छौँ नि, हुँदैन। त्यो केही छिनको लागि हुन्छ, तर त्यसले पुरा हुन सक्दैन। तर पुरा रूपमा समाधान हुनलाई हामीले प्रभुको हातमा समर्पण गर्नुपर्छ है। अनि आज हामीलाई यो चुनौती छ, हामीले चाहिँ, हामी सबैलाई दुःख छ। जब हाम्रो जीवनमा दुःख आउँछ, कष्ट आउँछ, हामीले एउटा आनन्द सम्झिनुपर्छ। परमेश्वरको वचनले हामीलाई शान्ति दिन्छ है। हामी चाहिँ क्षणिक छौँ, हाम्रो अजम्बरी जीवन चाहिँ प्रभु येशू ख्रीष्टमा मात्रै छ, आनन्द चाहिँ प्रभुमा मात्रै छ है। अनि हामी क्षणिक संसारमा छौँ, धरतीमा छौँ, हामी केही समयको लागि छौँ। हामी सबैले माया गरौँ, प्रेम गरौँ, एकले अर्कालाई सकेसम्म वास्ता गरौँ है। हाम्रो एकदमै वृद्ध आमाहरूलाई हामी केयर गरौँ है, हाम्रो बाबाहरूलाई केयर गरौँ। हामी जवान छौँ, हामी पनि एक दिन वृद्ध हुन्छौँ है। जो वृद्ध हुनुहुन्छ, उहाँहरूको बल छैन, उहाँहरूमा शक्ति छैन, उहाँहरूले खान सक्दैन, उहाँहरूलाई हामी प्रेम गरौँ है। परमेश्वरको वचनले हामीलाई त्यही सिकाउँछ नि, होइन? अनि हामी पनि एक दिन हामी चर्खा हौँ, सबैलाई, सबैको त्यही पालो आउँछ। हाम्रो नानीहरू जन्मियो, नानीहरूको लागि पनि चर्खा हो, उनीहरूको लागि पनि त्यो पालो आउँछ। उहाँहरूले पनि विवाह गर्नुपर्छ, नानीहरू हुर्काउनुपर्छ है। एक दिन उहाँहरू परिवारमा बाँधिन्छ। अनि त्यो कुरोहरू उनीहरूलाई थाहा हुन्छ। अहिले बालक छ, उनीहरू पढ्दैछ, नानीहरूलाई के पनि थाहा छैन है। तर उनीहरूको पनि आउँछ पालो, सबैको आउँछ। अनि प्रभुमा हामी धन्यवाद दिनुपर्छ, प्रभुलाई सधैँ हामीले समर्पित गर्नुपर्छ, सबै कुरो प्रभुलाई नै दिनुपर्छ हामीले है। अनि हामी हरेस नखाउँ, प्रभुमा अगाडि बढिरहौँ, बढिरहौँ, धैर्य धारण गरौँ है। धैर्यको फल चाहिँ मिठो हुन्छ है। अनि हामीभित्र परिपक्व विश्वास, हामी चाहिँ एउटा कति पनि शङ्का नगर्ने विश्वासी हौँ है। अनि हामी मण्डली एक हौँ, हामी मण्डली एक भयो भने हामीलाई केही पनि पर्दैन, होइन? हामी सबै एक हौँ, हामी मण्डली एउटै भाँडामा भात खानेहरू हौँ, हामी एउटै परमेश्वरको वचन सुन्नेहरू हौँ, एउटै पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा लिनेहरू हौँ, होइन? हामी एउटै घरमा जान्छौँ, यहाँ मात्रै होइन, हामी स्वर्गमा पनि एउटै घरमा बस्छौँ, हो कि होइन है? हामी बसुन्जेल रहुन्जेल हामी दुःख गर्दै जाउँ, प्रभुसँग बढ्दै जाउँ, पछि नहटौँ है। जे परि आउँछ हामी कहिले पनि पछि नहटौँ है। यही नै उत्साह दिन चाहन्छु। जब हाम्रो जीवनमा दुःख आउँछ, याकुबको पुस्तकलाई पढ्नुहोस्। अनि त्यहीँ हामीले अन्तिमतिर गयो भने वचन पालन गर्ने हो, सुनेर आफूलाई धोका दिने नहो पनि भनेको छ, होइन? हामी चाहिँ कतिचोटि वचन सुन्छौँ अनि हामी कतिचोटि धोका खाइरहेको हुन्छौँ, होइन? तर परमेश्वरको वचनले हामीलाई कहिले पनि धोका दिँदैन।
है। धोका चाहिँ तपाईँ र मैले नै खान्छौँ, आफैले आफैले धोका दिन्छौँ हामी, किनभने पालन गर्दैनौँ त हामी परमेश्वरको वचन। सुन्छौँ, एउटा कानले सुन्छौँ, अर्को कानले हामी छोडिहाल्छौँ, होइन? अनि हामी त्यो सत्य कुरोलाई चाहिँ लिँदैनौँ, अनि हामी धोका खान्छौँ है। तर सत्य कुरो चाहिँ हामीभित्र गाडिएको छ भने हामी कुनै कुरोमा फेल खाँदैनौँ है। अनि परमेश्वरको वचनलाई हामी सधैँ पालन पढौँ, सङ्गति निरन्तर बढिरहौँ। हामी सबै मण्डलीका अङ्गहरू, हामी एउटै अङ्गमा बनेका आमा बुबा, छोराछोरी, छोरी बुहारी, नाता नातिनी है। हामी हाम्रो भावी आउने पुस्तालाई पनि हामी आशा राख्दै जाउँ, बनाउँदै जाउँ है। अनि हामी चाहिँ बनाउने हो, प्रभुले हामीलाई यो अधिकार दिनुभएको छ। र यति भन्दै म यहीँ नै राख्छु। हामी सबैलाई परमेश्वरले आशिष दिउन्। मेरो समय पनि भयो होला। पढेका छौँ प्रभु, तपाईँको वचनमा लेखेको छ, कष्टहरू छ, परीक्षाहरू छ, तर पनि हामी तपाईँमा रहेर जो आपद विपदमा पनि हामी स्थिर हुन्छौँ भने, यो कुरोलाई हामी आनन्द सम्झिन्छौँ भने आज हामी एकदमै तपाईँ परमेश्वरमा गम्भीर हुन सक्छौँ। हामीलाई केही पनि होइन, यो संसारको दुःख, कष्ट, आपद विपदहरू चाहिँ प्रभु तपाईँको वचनले नै हामीलाई उत्साह दिन्छ, तपाईँको वचनले नै हामीलाई ढाडस दिन्छ, तपाईँको वचनले नै हामीलाई छुटकारा गर्छ, तपाईँको वचनले नै हामीलाई जिउने आशा दिन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद। हामीलाई जस्तोसुकै घडीमा पनि, जस्तोसुकै अवस्थामा पनि तपाईँको वचनसँग हामीलाई दह्रो बनाउनुहोस्। विश्वासमा हामीभित्र परिपक्वता, कति पनि शङ्का नभर्नुहोस्। हामी कतिचोटि विश्वास गर्छौँ, तर पनि शङ्का गर्छौँ हामी, तर हामीलाई शङ्का होइन, परमेश्वरमाथि ठुलो विश्वास राख्ने, भरोसा राख्ने, परमेश्वरमा परिपक्व जीवन जिउने हामीलाई बनाउनुहोस् प्रभु। जब हामी धैर्य धर्छौँ भने हाम्रो जीवनमा एउटा उत्पादन हुन्छ, असल कुराहरू, धार्मिकताको कुराहरू उत्पादन हुन्छ भन्ने कुराहरू हामीले हेरेका छौँ प्रभु। धन्यवाद तपाईँलाई यो वचनको लागि। तपाईँको वचनमा चाहिँ यति साह्रो शक्तिशाली छ, तपाईँको वचनले ज्ञान दिन्छ, बुद्धि दिन्छ। तपाईँको वचनमा चाहिँ हाम्रो लागि मार्गदर्शन छ, वचनमा चाहिँ हाम्रो लागि भविष्य छ, आशा छ प्रभु, हाम्रो जीवनको लागि ठुलो उद्देश्य छ प्रभु। हामी तपाईँलाई धन्यवाद। आजको वचन हामी सबैलाई आशिष दिनुहोस्। आजको उपस्थिति हुने मण्डली परिवारलाई, वृद्ध आमा बाबाहरूलाई सबैलाई आशिष दिनुहोस्। धन्यवाद। हामी सधैँ तपाईँको वचनलाई पालन गर्न सकौँ, तपाईँको वचनलाई लिएर हामी अगाडि बढ्न सकौँ, तपाईँलाई पहिलो प्राथमिकता दिएर, पहिलो स्थान दिएर हामी अगाडि बढ्न सकौँ। धन्यवाद। हामी सबैको जीवन तपाईँको हातमा, वचनको लागि धन्यवाद। येशू प्रभुको नाम, आमेन। हुन्छ, यो समय म